आज चाहिँ हामी यता मासतिर जङ्गलतिर निस्किँदैछौँ। के कस्तो रहेछ यो जङ्गलमा भनेर हेर्नका लागि निस्किराखेका छौँ हामी।
बोक्नु न।
यता त जति चढ्दै गयो उति डाँडा निस्किँदै जाने भयो रहेछ। यो डाँडामा चाहिँ हामी निस्केर फर्कौँला हेरौँला भनेको। यता मासतिर हेर्दाखेरि त अझै मासतिर पनि पो रहेछ यस्तै डाँडा, डाँडै डाँडा पो हुँदै जाने रहेछ है। ल सरर हावाको सुसेलीले झारिरहेको पातहरू, सल्लाहको पात,
झाडमा होला टाउको दिइरहेछ बच्चाले, टाउको फसिएछ।
काका दाजु र धुवासी, मेरो धुवासी आइराखेकी छिन्।
दोकानमा त्यो छोडी आउँछ क्या खालि बिहान क्या त्यो चाउमिन डेलिभरी गर्नेले।
उकालो
आज त बाँदरले त्यो गोचा बनाएर फरपस्से बनाएर खाइसकेर पुरै
ल आज हामी तिम्रो परिवार जङ्गल भ्रमण गर्दैछौँ हामी।
कसरी फस्छ नि बाँदर टाउकोमा झन्?
त्यो बाहिर छोडेको छ नि।
सालको घारीमा,
अहिले त सबै 7 फुट जस्तो बनाएछ। डाँडो घुमी घुमाइ राम्रो छ एकदम। चैत मासमा, चैत मासको दिन झम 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 हावा साथै हिँडेको छ। यो चाहिँ तपाईँको के भन्छ भने पटनालीको माथिल्लो डाँडा,
नाम चाहिँ थाहा छैन है।
नाम चाहिँ थाहा भएन।
ल हामी डाँडा चढिसकेको छौँ। यहाँनिर
यहाँबाट
तर यहाँ त भिड
तल खोला रहेछ, यहाँनिर भिर भिर रहेछ, ढुङ्गा त टन्नै रहेछ यहाँ।
हामीले नजानेर रहेछौँ नत्र भने यहाँदेखि त तल लडाइँ झार त थुप्रो रहेछ, पुग्ने थिएछ नि त।
त्यहाँबाट त्यहाँ लडाइँ झारो
निकै छ नि ओसार्नु, वहाँबाट कसरी लानु?
त्यहाँसम्म त्यहाँसम्म आउँछ।
बोक्नु पऱ्यो नि, बोक्नु पऱ्यो। टनाटन।
अब हामी ओह्रालो झर्दैछौँ
बसेको त छ नि,
डाँडा पुगेर।
पनि छ, त्यो पनि छ।
जानु चाहिँ अरे होइन कहीँ पनि।
जाने चाहिँ गइरहेको छ।
आमामा, यो त रुखको कस्तो खालको जरा हो, गाँठा र गुठी यहाँ तल पो सर्प बेरिए जस्तै बेरिराखेको रहेछ। यो रुख चाहिँ के को हो? सबै घाँस काटेर ठुट्टै बनाएको रहेछ। यो चाहिँ कति ठुलो रुख रहेछ। आमामामा, यत्रो ठुलो रुख। अब हामी झर्न आँटिसक्यौँ। र हामी जङ्गलबाट धामी काकाको घर बनाउँदै गरेको ठाउँमा आइपुग्यौँ।